के येशू परमेश्वर हुनुहुन्छ? के येशूले कहिले आफू परमेश्वर भएको दाबी गर्नुभयो? के मानिसहरूले येशूलाई परमेश्वरको रूपमा स्वीकार गरेका थिए? यिनै रोचक र महत्त्वपूर्ण प्रश्नहरूको जवाफ यो भिडियोमा दिने कोसिस गरिनेछ। भिडियो मन परेको खण्डमा लाइक र सेयर गर्न अनुरोध गर्दछु। साथै बाइबलका महत्त्वपूर्ण जानकारीहरूलाई नेपाली भाषामा भिडियो मार्फत उपलब्ध गराउने मेरो यो अभियानमा साथ दिन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा भएको घन्टीको चिन्ह दबाउन अनुरोध गर्दछु। इतिहासमा 2000 वर्ष अगाडि वर्तमान इसरायल देशमा एकजना व्यक्तिको जन्म भयो। उहाँको नाउँ येशू राखियो। एउटा सानो गाउँमा उहाँ हुर्कनुभयो। उहाँले जीविकोपार्जनका लागि सिकर्मीको काम गर्नुभयो। करिब 30 वर्षको हुँदा उहाँले इसरायल देशभरि शिक्षा दिँदै हिँड्नुभयो। बाइबलमा मत्ती, मर्कुस, लुका र यूहन्ना नामक चारवटा पुस्तकहरूमा उक्त व्यक्ति येशूको जीवनीलाई उल्लेख गरिएको छ। यी पुस्तकहरूमा उल्लेख गरे अनुसार उहाँले अचम्म रीतिमा शिक्षा दिनुभयो। विभिन्न शारीरिक दुर्बलता भएका मानिसहरूलाई निको पार्नुभयो। उहाँ मारिनुभयो र बाइबलमा उल्लेख गरिए अनुसार उहाँ तेस्रो दिनमा फेरि जीवित भएर उठ्नुभयो र स्वर्ग चढी जानुभयो। 2000 वर्षपछि आज हामीले हेर्दा येशू ख्रिस्ट इतिहासकै सबैभन्दा प्रभावशाली व्यक्ति हुनुहुन्छ भन्ने निष्कर्षमा पुग्दछौँ। संसारभरिका मानिसहरूले येशूलाई एक प्रभावशाली शिक्षक, नैतिक गुरु र महात्माको रूपमा मान्दछन्। तर येशू ख्रिस्टको बारेमा क्रिस्चियनहरूको विश्वास भने योभन्दा एक कदम अगाडि रहेको छ। येशू परमेश्वर हुनुहुन्छ। कतिले यो तथ्यलाई खण्डन गर्ने कोसिस पनि गर्दछन्। यो भिडियोमा यस्ता केही बाइबलीय खण्डहरूको विश्लेषण गरिएको छ जसले येशू वास्तवमै परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाएको छ। सबैभन्दा पहिले हामी येशू ख्रिस्टको बारेमा गरिएका भविष्यवाणीहरूमध्ये केहीलाई विश्लेषण गरौँ। यशैया 7 अध्यायको 14 यसो लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यो भविष्यवाणी येशू ख्रिस्टको जन्म हुनुभन्दा 700 वर्ष अगाडि यशैया नामक भविष्यवक्ताद्वारा गरिएको हो। यो भविष्यवाणीमा एकजना बालकको जन्म हुनेछ जसको नाउँ इम्मानुएल राखिनेछ भन्ने कुरा बताइएको छ। यो भविष्यवाणी 700 वर्षपछि येशू ख्रिस्टको जीवनमा पूरा भएको छ। मत्ती 1 अध्यायको 22 र 23 मा यसो लेखिएको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। इम्मानुएल नाउँ हिब्रू भाषाबाट आएको हो र यसको अर्थ परमेश्वर मानिसहरूसँग भन्ने हुन्छ। आउनेवाला इम्मानुएल येशू ख्रिस्ट हुनुहुन्थ्यो। त्यसकारण येशू मानिसहरूसँग अर्थात् परमेश्वर मानिसहरूसँग हुनुभयो। यसरी यो खण्डमा येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको पाउन सकिन्छ। भविष्यवक्ता यशैयालाई मसीही भविष्यवक्ता पनि भनेर चिनिन्छ। उनले आउनेवाला मसीहको बारेमा थुप्रै भविष्यवाणीहरू गरेका थिए। उनले यशैया 9 अध्यायको 6 मा आउनेवाला मसीहको बारेमा यस्तो अचम्म लाग्दो भविष्यवाणी गरे, किनकि हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यो भविष्यवाणी येशू ख्रिस्टमा आएर पूरा भएको थियो। येशू नै त्यो भविष्यवाणी गरिएको मसीह हुनुहुन्थ्यो। यस खण्डमा आउनेवाला मसीहलाई शक्तिशाली परमेश्वर, अनन्तका पिता भनेर सम्बोधन गरिएको छ। येशूलाई स्पष्ट रूपमा शक्तिशाली परमेश्वर र अनन्तका पिता भनेर सम्बोधन गरिएको हामी पाउन सक्छौँ। येशू जन्मनुभन्दा 400 वर्ष अघि एकजना शक्तिशाली भविष्यवक्ता दानियलले बेबिलोनमा सेवा गरिरहेका थिए। उनले देखेको दर्शनको बारेमा दानियल 7 अध्यायको 13 देखि 14 पदमा यसो लेखिएको छ, राति मैले दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन।
र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। यो खण्डमा मानिसको पुत्रलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइएको र पृथ्वीका सबै मानिसहरूले उहाँलाई आराधना गरेको कुरा उल्लेख गरिएको छ। के तपाईलाई थाहा छ, येशूले आफैलाई बाइबलमा मानिसको पुत्र भनेर सम्बोधन गर्नुभएको छ। चारवटा सुसमाचारमा येशूले आफैलाई 81 पटक मानिसको पुत्र भनेर सम्बोधन गर्नुभएको छ। येशू ख्रीष्ट दानिएल 7 अध्यायको 13 देखि 14 मा उल्लेख गरिएको मानिसको पुत्र हुनुहुन्छ भने पक्कै उहाँ ईश्वर हुनुहुन्छ। अब हामी येशू ख्रीष्टको जीवनका केही पक्षहरूलाई हेर्नेछौँ। बाइबलमा येशूलाई आराधना गरिएका उदाहरणहरू पनि रहेका छन्। यहुदी समाज र विश्वासमा एकजना मात्र परमेश्वरको आराधना गर्न पाइन्थ्यो। यहुदीहरूले व्यवस्था पालन गर्दथे र व्यवस्थामा कुनै मानिस वा अन्य प्राणी र मूर्तिहरूको आराधना पूर्णतः निषेध गरिएको थियो। तर बाइबलमा येशूलाई आराधना गरिएका उदाहरणहरू पनि रहेका छन्। मत्ती 2:11 मा बालक येशूलाई पूर्वका ज्योतिषीहरूले आराधना गरेको कुरा उल्लेख गरिएको छ। यहाँ यस्तो लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। येशूका चेलाहरूले पनि येशूको आराधना गरेको कुरा बाइबलमा उल्लेख गरिएको छ। मत्ती 14:32-33 मा यसो लेखिएको छ, जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। ती चेलाहरूले उहाँको आराधना गर्दा उहाँ तिनीहरूसँग रिसाउनु भएन, बरु उहाँले त्यो आराधना ग्रहण गर्नुभयो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो। हामीले अहिलेसम्म येशू ख्रीष्टको बारेमा गरिएका भविष्यवाणी र येशू ख्रीष्टको जीवनका केही पक्षहरूलाई हेरिसकेका छौँ। अब चाहिँ हामी येशूले आफ्नो विषयमा के दाबी गर्नुभयो, उहाँले के भन्नुभयो त भन्ने पक्षलाई हामी हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 58 देखि 59 मा येशू ख्रीष्ट यसो भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। त्यसै गरी यूहन्ना 10 अध्यायको 30 देखि 33 मा येशूले यसो भन्नुभएको छ, पिता र म एक हौं। यहुदीहरूले उहाँलाई हानौ भनी फेरि ढुङ्गा उठाए। अनि त्यसभन्दा अगाडि यसो लेखिएको छ, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। यो खण्डमा येशूले पिता अर्थात् पुरानो करारमा उल्लेख गरिएको परमेश्वर र म एक हौं भनेर घोषणा गर्नुभयो। येशूको यो कुरा सुनेर यहुदीहरू साह्रै रिसाए, किनकि येशूले आफूलाई परमेश्वर घोषणा गर्नुभएको थियो। अर्को एउटा उदाहरण, येशू भर्खरै मृतकहरूबाट जीवित भएर थोमा र अन्य चेलाहरू कहाँ देखा पर्नु भएको थियो। जब थोमाले येशूलाई देखे तब उनले यसो भने, मेरा प्रभु र मेरा परमेश्वर। यूहन्ना 20 अध्यायको 28 मा हामी यो कुरा देख्न सक्छौँ। येशूसँग 3 वर्षको समय बिताएका थोमाले येशूलाई मेरा परमेश्वर भनेर सम्बोधन गरे। येशूले पनि उनको यो कुराको विरोध गर्नु भएन र चेलाहरूले पनि विरोध गरेनन्, किनकि येशू वास्तवमै परमेश्वर हुनुहुन्थ्यो। एकपटक चेलाहरूले येशूसँग हामीलाई पिता अर्थात् परमेश्वर देखाइदिनुस् भन्ने माग गरे। येशूले त्यो बेला अचम्म लाग्दो प्रतिक्रिया दिनुभयो। यो वार्तालाप यूहन्ना 14:8-9 पदमा उल्लेख गरिएको छ। यहाँ यसो लेखिएको छ, फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? यो खण्डमा येशूले आफूलाई स्वर्गको परमेश्वर भएको दाबी गर्नुभयो। त्यसै गरी यूहन्ना 1 अध्याय येशू ख्रीष्ट परमेश्वर हुनुहुन्न भन्नेहरूका लागि टाउको दुखाइको विषय हो। यूहन्ना 1 अध्यायको 1 मा यसो लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। यो खण्डमा वचन परमेश्वर हुनुहुन्छ भन्ने कुरा लेखिएको पाउन सकिन्छ। त्यसै गरी यही अध्यायको 14 पदमा यसो लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। यो खण्डमा एकदमै स्पष्ट रूपमा वचन परमेश्वर हुनुहुन्थ्यो र त्यो वचन चाहिँ शरीरमा भएर अनि देहधारी भएर एउटा शरीरको रूपमा पृथ्वीमा आउनुभयो भन्ने कुरा भनिएको छ। यसलाई सरल भाषामा भन्दा सुरुमा वचन हुनुहुन्थ्यो, त्यही वचन नै परमेश्वर हुनुहुन्थ्यो र त्यही वचन अर्थात् परमेश्वर मानिसको रूपमा येशू ख्रीष्टको रूपमा चाहिँ उहाँ जन्मनुभयो। यसरी येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको हामी देख्न सक्छौँ।
अब हामी पहिलो शताब्दीको मण्डलीले येशूको बारेमा के विश्वास गर्थ्यो भन्ने बारेमा हेर्नेछौँ। पहिलो शताब्दीको मण्डलीको विश्वासको आधार नयाँ करारमा उल्लेखित 21वटा पत्रहरू हुन्। प्रेरित पावलले कलस्सी 2:9 मा कलस्सेको मण्डलीलाई यसो लेखेर पठाए, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। यो खण्डमा उल्लेख गरिए अनुसार येशू ख्रिस्टमा परमेश्वरको सारा परिपूर्णता, परमेश्वरको सारा स्वभाव चाहिँ शरीरमा बास गर्दछ। त्यसैगरी दोस्रो पत्रुस 1:1 मा पत्रुसले यसो भनेका छन्, र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको धार्मिकतामा। यो खण्डमा स्पष्टत पत्रुसले येशू ख्रिस्टलाई परमेश्वर र मुक्तिदाता भनेर सम्बोधन गरेका छन्। तीतस 2:13 मा पावल यसो लेख्दछन्, हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। यो खण्डमा पावलले पत्रुसले चाहिँ येशू ख्रिस्टलाई महान परमेश्वर र मुक्तिदाता भनेर सम्बोधन गरेका छन्। त्यसैगरी हिब्रूका लेखकले हिब्रू 1 अध्यायको 8 मा यसो लेखेका छन्, तर पुत्रको बारेमा चाहिँ उहाँ यसो भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। यो खण्डमा उल्लेख गरिए अनुसार पुत्र अर्थात् येशू ख्रिस्टको बारेमा पिताले हे परमेश्वर भन्नुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसरी हामी देख्न सक्छौँ पहिलो शताब्दीको मण्डलीले पनि येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दथ्यो। अब अन्त्यमा येशू कन्याबाट जन्मनुभयो, अचम्म रीतिमा शिक्षा दिनुभयो, अचम्मका कामहरू गर्नुभयो, रोगी बिरामीहरूलाई निको पार्नुभयो, उहाँ मारिनुभयो, आश्चर्यमय रूपमा फेरि तेस्रो दिनमा जिउँदो भएर देखा पर्नुभयो। त्यसपछि पनि 40 दिनसम्म चेलाहरूसँग रहनुभयो। उहाँ फेरि फर्केर आउने प्रतिज्ञा गर्दै स्वर्ग चढी जानुभयो। यस्तो अचम्भित जीवन कसले जिउन सक्छ? केवल एक परमेश्वरले मात्र। येशू परमेश्वर अर्थात् पूर्णत एक ईश्वर हुनुहुन्छ। के तपाईले उहाँमाथि विश्वास गर्नुभएको छ? यो एक प्रश्न तपाईसँग छ। उहाँमाथि विश्वास गर्नेहरूलाई उहाँले अनन्त र आशिषको जीवन दिन सक्नुहुन्छ। धन्यवाद आजको यो भिडियो हेर्नुभएको लागि।